Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
बुधबार प्रहरीको विशेष ब्युरोले सूचना पायो, ठूलो योजनासहित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका लडाकु काठमाडौँमा छिरेका छन्। काठमाडौँ छिरेका भनिएका लडाकुको फोटोसमेत प्रहरीसँग आइपुगेको थियो। तर ब्युरोले प्राप्त सूचनाको विश्लेषण गर्दा गर्दै राजधानीको सानो भर्याङमा बम विस्फोट भयो। प्रहरीका अनुसार नागार्जुन नगरपालिका 1 नर्सरी चोक स्थित शोभाकान्त ढकालको घरको मूल गेटमा 8:10 बम विस्फोट भएको थियो। टाइमर सहितको शक्तिशाली प्रेसर कुकर बम विस्फोट भएको थियो। विस्फोटबाट घरको मूल गेट पुरै भत्किएको छ। बमका छर्राले रोकिराखेको कार र घरका झ्याल पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। सेना, सशस्त्र प्रहरी र प्रहरीको टोलीले ढकालको घरमा भएको विस्फोटको अनुसन्धान गरिरहेका बेला बालुवाटार स्थित विवादित र सरकारको अनुसन्धान गरिरहेको ललिता निवासको जग्गामा विस्फोटक पदार्थले भरिएको अर्को प्रेसर कुकर बरामद भयो। यी दुई घटना एउटै समूहले गराएको प्रहरीको प्रारम्भिक अनुमान छ। विप्लव समूहले विस्फोट लगत्तै ठाउँ ठाउँमा छरेका पर्चामा ढकालमाथि कारवाही गरेको दावी गरिएको थियो। यस्तै ललिता निवासको जग्गा कब्जा गर्न बम राखेको पनि पर्चामा जनाइएको थियो। सुरक्षाका हिसाबले अति संवेदनशील मानिने बालुवाटार क्षेत्रमै विप्लवका लडाकु बम बोकेर प्रवेश गर्न सफल भएपछि सुरक्षा चिन्ता बढ्नुका साथै सुरक्षा र गुप्तचरी संयन्त्रहरूको आलोचना पनि सुरु भएको छ। केन्द्रीय समिति बैठकबाटै प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्षी दलका नेता शेरबहादुर देउवामाथि आक्रमण गर्ने सेबोटेजको निर्णय गरेको विप्लव समूहले प्रधानमन्त्री निवास नजिकसम्म पुगेर बम राख्दा पनि रोक्न नसकेपछि सुरक्षा तथा गुप्तचर संयन्त्रको आलोचना हुन थालेको हो। प्रहरीले विप्लव समूहका स्थायी समिति सदस्य खड्काबहादुर विश्वकर्मा प्रकाण्डलाई पक्राउ गर्दा बरामद डायरीमा प्रधानमन्त्री ओली लगायतलाई सेबोटेज गर्ने विषयमा केन्द्रीय समितिमा छलफल भएको उल्लेख थियो। डायरीमा उच्च तहका नेताले हत्यासम्मको विशेष रहेको खुलासासँगै सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाएर सो समूह विरुद्धको कारबाहीलाई तीव्रता दिएको थियो। 2075को असार र साउनको पहिलो साता भूमिगत स्थानमा भएका विप्लव समूहका केन्द्रीय कमान्डर बैठकमा मुख्य कारबाहीको सूचीमा तयार पारिएको थियो। पछिल्लो समय मङ्सिरमा धनुषा र बुधबार काठमाडौँमा भएको घटना डायरीमा उल्लेख भएअनुसार नै भइरहेका हुन्। बुधबार राति विस्फोटक पदार्थ बरामद भएसँगै नेपालको गुप्तचरी संयन्त्रले राम्ररी काम गर्न नसकेको आरोप पनि लागेको छ। सेना, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूले 24 घण्टा निगरानीमा राख्ने देशका प्रधानमन्त्रीको सरकारी निवास नजिकै बम फेला पर्नु सुरक्षा विफलता हो। बालुवाटारलाई सुरक्षाका दृष्टिकोणले क श्रेणीमा राखिएको छ। देशका कार्यकारी प्रधानमन्त्री, सभामुख र प्रधान न्यायाधीशको सरकारी निवाससहित नेपाल राष्ट्र बैंक, चिनिया दूतावास र रुसी दूतावास समेत रहेकाले यो क्षेत्रमा विशेष सुरक्षा प्रबन्ध गरिएको छ। बालुवाटार क्षेत्रको सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीको हो। बाहिरी भागको आधा हिस्सा प्रहरी वृत्त महाराजगञ्ज र आधा प्रहरी वृत्त कमल पोखरीले हेर्छ। यस्तै यो क्षेत्रको बाहिरी घेरामा दरबार मार्ग वृत्तले पनि सुरक्षाको जिम्मेवारी पाएको छ। यी तिनै वृत्त बालुवाटार प्रवेश गर्ने मुख्य द्वारमा रहेकाले उनीहरूले नियमित गस्ती र विशेष निगरानीको जिम्मेवारी पाएका छन्। यसबाहेक प्रहरी प्रधान कार्यालय मातहत रहेको विशेष ब्युरो, महानगरीय प्रहरीको इन्टेलिजेन्स शाखा, महानगरीय अपराध महाशाखा र काठमाडौँ प्रहरी समेत यस क्षेत्रमा गतिविधिमा विशेष निगरानी राखिरहेका हुन्छन्। प्रहरी जस्तै सशस्त्र प्रहरी बल मुख्यालयको इन्टेलिजेन्स र उपत्यका पृतनाले समेत जिम्मेवारी तोकेको यस क्षेत्रमा निगरानी र सुरक्षा गस्ती गरिरहेको हुन्छ। सशस्त्रले 24 घण्टा आलो पालो गरेर यस क्षेत्रमा पैदल गस्ती खटाउँछ। प्रहरीले बालुवाटार क्षेत्रको प्रवेशद्वार मानिने महाराजगञ्ज, लाम्जीपाट, कमलपोखरी र ज्ञानेश्वर पोइन्टमा सीआरबी भ्यान राखेको छ। यस्तै सेनाको डिपार्टमेन्ट अफ मिलिट्री इन्टेलिजेन्सबाट सादा पोसाकका अधिकारी र राष्ट्रिय अनुसन्धान विभागले बालुवाटार हेर्ने बेग्लै युनिटलाई यस क्षेत्रको सुरक्षामा खटाएको छ। यति बाक्लो र मजबुत मानिएको क्षेत्रमा विप्लव समूहले बम राख्नु सामान्य नभएको सुरक्षा अधिकारीहरूको विश्लेषण छ। केही पूर्व लडाकु काठमाडौँमा प्रवेश गरेका छन् भन्ने सूचना आएको थियो। एकजना वरिष्ठ प्रहरी अधिकृतले भने उनीहरूलाई ट्र्याक गर्न गरी नसक्दै दुवै घटना भए। ती अधिकारीका अनुसार माघ महिनामा काठमाडौँ लक्षित केही घटना हुन सक्ने अनुमान सुरक्षा निकायले गरेको थियो, तर सम्भावित यसअघि नै विप्लव समूहले बम विस्फोट गराएको छ। पछिल्लो समय एकपछि अर्को गर्दै केन्द्रीय तहका नेता पक्राउ पर्न थालेपछि विप्लवले तेस्रो वरीयताका रहेका लडाकुलाई हेडक्वार्टरको सुरक्षा निगरानीमा परिचालन गरेको प्रहरी अधिकारीहरूले सूचना जुटाएका छन्। मध्य कमान्ड प्रमुख हेमन्त प्रकाश ओली सुदर्शन पक्राउ परेपछि बलियो मानिएको मध्य कमान्ड कमजोर बनेको थियो। काठमाडौँ यही कमान्ड अन्तर्गत पर्दछ। सरकारले विप्लव समूहका गतिविधिमाथि 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। त्यसयता प्रहरीले 1265 जनालाई पक्राउ गरेको छ, जसमध्ये केन्द्रीय तहका नेताहरूको सङ्ख्या 259 छ। पक्राउ पर्नेमा स्थायी समिति सदस्य हेमन्त प्रकाश ओली, मध्यपश्चिम command in charge Chandrabahadur Chand Birgunj, polit bureau सदस्य भरतबहादुर बम र जनवर्गीय सङ्गठन ब्युरो इन्चार्ज मोहनबहादुर कार्की जीवन पनि छन्। यस्तै अखिल नेपाल महिला सङ्घ क्रान्तिकारीकी केन्द्रीय अध्यक्ष तथा पार्टी केन्द्रीय सदस्य बन्धु कुमारी शाह शिला पनि पक्राउ परेकी छिन्।